गत शुक्रबार भाद्र 8 गतेबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र नाइ नभन्नु ल 5 ले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै त्यसैभरका हलहरूमा हाउसफुलको व्यापार गर्न सफल भएको छ। उक्त चलचित्रले प्रदर्शनमा आएको भोलिपल्ट शनिबार चाबिल स्थित गोपीकृष्ण हलका 4वटा हलमा हाउसफुलको व्यापार गर्न सफल भएको बताइएको छ। निर्माण पक्षले शनिबार चलचित्रका प्रमुख बाल कलाकार अनुभव रेग्मी र सेडिना शर्मालाई लिएर राजधानीका विभिन्न हलमा पुगेर दर्शकहरूको प्रतिक्रिया बुझेका थिए, जहाँ ती दुई बाल कलाकारप्रति दर्शकहरूले माया देखाउनुको साथै उनीहरूले गरेको अभिनयको प्रशंसा पनि गरेका छन्। यति बेला नव बाल कलाकार सेडिना शर्माले गरेको अभिनयको चौतर्फी प्रशंसा पनि भइरहेको छ। निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित नाइ नभन्नु ल 5 मा सेडिनासँगै अनुभव रेग्मी, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, अभिषेक नेपाल, केकी अधिकारी, दिलीप रायमाझी, निरुता सिंह लगायत कलाकारहरूको अभिनय रहेको छ। बसन्त सापकोटाको संगीत रहेको उक्त चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको छ।
तिमी फुलमा मन्जरी, तिमी बादलमा झरी, तिमी फुलमा मन्जरी, तिमी बादलमा झरी, तिमी सँगै रहो सधैँ सधैँ यसै गरी। तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको निर्माणमा निर्मित भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र राम कहानीको यति बेला प्रचार प्रसारलाई तीव्र पारिँदै लगिएको छ। प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको गीत तिम्रो लागि म छु चलचित्रको ट्रेलर र गत हप्ता मात्र सार्वजनिक गरिएको आइ म तिम्रो छेउ गीतले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै चर्चा बटुलिरहेको समयमा अक्सिडेन्टल बोर्डिङ स्कुलका झन्डै 200 जना विद्यार्थीलाई भेला गरेर असनको व्यस्त चोकमा उक्त चलचित्रको गीत तिम्रो लागि म छु बोलको गीतमा नृत्य प्रस्तुत गरेका छन्। उक्त कार्यक्रममा स्कुले बालबालिकाहरूको साथमा नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, कलाकारहरू केदार घिमिरे र जितु नेपालले पनि नृत्य प्रस्तुत गरेका थिए। साथै उक्त चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारलाई थप मजबुत बनाउनको लागि यस्तै कार्यक्रम राजधानीका विभिन्न स्थानमा गरिने कार्यक्रम रहेको पनि निर्मात्री समेत रहेकी नायिका पूजा शर्माले बताएकी छिन्।
जग्गा धनीमा तिम्रै नाउँ, ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला,
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर। सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ, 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 जोडिदेऊ, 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 जोडिदेऊ।
चलचित्र मासुभातको निर्माण हुने भएको छ। एकअर्काको प्रेममा रमाइरहेका रियल प्रेम जोडी सौगात मल्ल र सृष्टि श्रेष्ठको मुख्य भूमिका रहने उक्त चलचित्रलाई निर्देशक सञ्जीव नेउपानेको निर्देशनमा निर्माण हुन लागेको बताइएको छ। चलचित्र मासुभातमा अभिनय गर्न लागेका अभिनेता सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठले यसअघि उत्कृष्ट कथा र भूमिका भेटेको खण्डमा सँगै काम गर्न तयार रहेको बताउँदै आएका थिए। चलचित्र मासुभातको यति बेला लोकेसन हन्टिङको काम भइरहेको पनि बताइएको छ। चलचित्रको बारेमा अन्य जानकारी दिन नचाहेका निर्देशक नेउपानेले चलचित्रको लिड रोलमा सौगात र सृष्टिलाई अनुबन्धित गरिसकिएको बताएका छन्। समाचार स्रोतका अनुसार अभिनेता सौगातले यसअघि निर्देशक नेउपानेको निर्देशनमा निर्माण भएको सिन्धुपाल्चोकी डोल्मा तामाङको वास्तविक कथामा निर्माण भएको चलचित्र स्टोरी अफ अ तामाङ गर्लमा काम गरिसकेका छन्। चलचित्र क्याप्टेनको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। अहिलेका स्टार नायक अनमोल केसी अभिनीत उक्त चलचित्रको सार्वजनिक गरिएको पोस्टरमा नायक अनमोललाई 11 नम्बरको जर्सीमा देखाइएको छ भने साथमा उनले उडेर फुटबल हानिरहेको देखाइएको छ। निर्माण पक्षले उक्त चलचित्रको पोस्टर सार्वजनिक गरे तापनि प्रदर्शनी मिति भन्ने उल्लेख गरेका छैनन्। सार्वजनिक गरिएको पोस्टरमा छिट्टै खेल सुरु हुँदैछ लेखिएको छ। तर समाचार स्रोतबाट प्राप्त जानकारी अनुसार उक्त चलचित्र क्याप्टेनलाई निर्माता भुवन केसीले कार्तिक 16 गतेबाट प्रदर्शनमा ल्याउने तयारी गरिरहेको बताइएको छ। निर्देशक दिवाकर भट्टराई निर्देशित उक्त चलचित्र क्याप्टेनमा नायक अनमोल केसीलाई शीर्ष भूमिकामा प्रस्तुत गरिएको छ। साथै उक्त चलचित्रमा अनमोलसँगै उपासना सिंह ठकुरी, प्रियंका एमबी, सुनिल थापा, सरोज खनाल, प्रशान्त ताम्राकार, विल्सन विक्रम राई लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। सामी पेराज, तिमल सेनाको कथा, अर्जुन पोखरेलको सङ्गीत, चन्द्र पन्तको द्वन्द्व र कविराज गहतराजको चलचित्रमा नृत्य रहेको छ।
हल्का माया के माया गाढा लगाउने, हल्का माया के माया गाढा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो, धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो, धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। कर्णालीमा फुलै फुलेको सिचलोस् बास, हो कर्णालीमा फुलै फुलेको सिचलोस् बास, मेची बस्ने मायालुलाई महाकालीको आशा, नेपाली माया फुलाउने, नेपाली माया झुलाउने, यही मायाको कस्तुरी बास संसारैभरि चलाउने। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो, धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो, धनगढीमा रेलैयाका दिन म त धरन जाना हो।
म अञ्जना, अञ्जना अधिकारी। आज म तपाईँहरूलाई मेरो स्टोरी सुनाउँछु, एकदमै डिफ्रेन्ट।
तेरो सपनाको राजकुमार त नाइना भानुलको फुच्चे जस्तै रहेछ।
यो त बाई वान गेट वान जस्तै भयो। राजकुमारमा राजकुमार, फुच्चेमा फुच्चे। तिमीलाई इलाम के मन पर्यो?
मलाई त इलाम भन्दा पनि तिमी मन पर्यो।
अब आँखा बन्द गर, तिम्रो दिलमा बसेको मान्छेको आकृति तिम्रो अगाडि आउँछ।
दिलमा बसेको मान्छेको बार बार झझल्को आइरहनु नर्मल कुरा हो।
राजकुमारीले आफ्नो मनमा सजाएर राखेको जस्तै राजकुमार देखेपछि त हेरेको हेरै भए।
मैले तिमीलाई नम्बर दिउँला, तिमीले मलाई फोन गरौला, कुरै कुरामा लभ परेको थाहा नै हुँदैन।
तिम्रो आँखामा आँखा जुधा भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा।
मानिसहरू भन्छन् भेटिनु छुटिनु समयको खेल हो, तर भेटिएको मान्छेसँग निकट हुनु पूर्वजन्मको मेलो।
तिमी साँच्चै नै मेरो जीवनमा रामजी बनेर आयो।
आफूले माया गरेको मान्छेले छोडेर जाँदा कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ बाबु।
ड्याडीले गल्ती गर्यो, करेक्सन गर्ने मौका दिन्न।
जात धर्म सबै मान्छेले बनाएको, तर दिल भगवानले बनाएको। त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन।
आज त लाउरीले मलाई देखेर ढल्ने नै भयो।